3DI Media presents. Now you watching Film News.
अहिले सामाजिक सञ्जालमा एउटा गीत खुबै भाइरल छ। गुन भुलेउ पित्तलको सुन पायौ होला भन्दै सो गीतकी गायिका सारिका घिमिरेले यथार्थ जीवनको घटनालाई सो गीतमा समेटेकी छन्। अहिले यो गीत टिकटकमा यति हिट छ कि टिकटक स्क्रल गर्ने बित्तिकै यही गीत बज्न थाल्छ र धेरैजना दर्शकहरूको मुखैमा झुन्डिएको पनि छ यो गीत। त्यस्तै यो गीतले युट्युबमा पनि झण्डै झण्डै 20 लाख दर्शकको माया पाउन थालेको छ भने लगभग 4000 कमेन्टहरू पनि आइरहेका छन्। यो गीतको कमेन्टहरू हेर्ने हो भने पनि सबै कमेन्टहरू सकारात्मक हामीले भेटेका छौं। सारिका घिमिरेकै शब्द संगीत रहेको यो गीतमा एरेन्ज पनि मनोज परियारको रहेको छ। गीतलाई सारिका घिमिरे युट्युब च्यानलबाट अपलोड गरिएको छ। सो गीतमा गायिका सारिका घिमिरेलाई नै अभिनय गरिरहेको हामीले देख्न पाउनेछौ। अहिले गीतले राम्रो सफलता पाएको छ। त्यसैले गायिका सारिका घिमिरेलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। नायिका वर्षा शिवाकोटी काला जादुबारे पहिलो पटक मिडियामा बोल्दै गर्दा धेरैको ध्यान उनले आफूतिर तान्न सफल भएकी छन्। अहिले रजतपट कार्यक्रममा प्रकाश सुवेदीले भने अनुसार कालो बोको, तन्त्र मन्त्र, काला जादु जस्ता कामहरू रातारात भयो रे। यो विषयमा नेपालका चर्चित अभिनेत्रीहरूको हात रहेको भन्ने कुरा पनि रजतपट अंकलले नै सार्वजनिक गरेका थिए। तर उनले ती नायिका को हुन् र तिनको नाम के हो त्यो भने नभनेपछि अहिले धेरैजना ती नायिकाहरू को होलान् भन्दै अनुमान गर्नतर्फ लागेका छन्। यस्तो गम्भीर कुरा आउँदा पनि नेपालका सबैजना नायिकाहरू मौन बसेका थिए, तर यो विषयमा कसैले पनि केही बोलेकै थिएनन्। यस्तो गम्भीर कुरा आउँदा पनि नेपालका सबैजना नायिकाहरू मौन बसेका थिए, यो विषयमा कसैले पनि केही बोलेकै थिएनन्। तर यो विषयमा नायिका वर्षा शिवाकोटी पहिलो पटक बोलेकी छन्। उनले पत्रकारलाई आफूले यो विषयमा केही थाहा नभएको, केही नबोलौं भन्दै पत्रकारलाई तपाईले पनि रेको भरमा बोलिरहनु भएको छ, त्यसैले यो कुरा आफूलाई थाहा नभएकाले उनले आफूले केही पनि नबोल्ने बताएकी छन्। जब काला जादु, कालो बोको, तन्त्र मन्त्रको कुरा आयो, धेरै चिन्ता नायिकाहरूलाई नै परेको छ, किनभने यसमा धेरै भन्दा ठूलो हात नेपालका चल्तीका नायिकाहरूको रहेको भन्ने कुरा खुलेको छ। त्यसैले पनि धेरै नायिकाहरू यति बेला तर्सिरहेका छन्।
चर्चित टिकटकर तथा मोडल मिस पबी अर्थात पवित्रा साकीले विवाहको उमेर हद घटाउन नहुने बताएकी छन्। शारीरिक रूपमा हलक्कै भए पनि 17-18 वर्षको उमेरमा मानिस मानसिक रूपले परिपक्व नहुने भएकाले विवाहको उमेर नघटाउन सुझाव दिएकी छन्। सानै उमेरमा असफल वैवाहिक जीवनको अनुभूति गरेकी मिस पबीका अनुसार 17-18 वर्षको उमेर बेबी माइन्ड हो र बेबी माइन्डले पछिसम्मको सोच्न नसक्ने भन्दै सानो उमेरमा विवाह गर्न कानूनले छुट दिन नहुने उनको बुझाइरहेको छ। यो उमेरमा बालबालिकालाई शिक्षा दीक्षा दिएर राम्रो भविष्य बनाउन प्रेरित गर्नुपर्नेमा उनले विशेष जोड़ दिएकी छन्। अझ आफ्नो जीवनको अनुभवलाई स्मरण गर्दै 18 वर्षको उमेरलाई विवाह योग्य मान्न नसकिने जनाएकी छन्। सरकार र सम्बन्धित निकायले 18 वर्षका किशोर किशोरीलाई विवाह गर्ने अनुमति दिनुभन्दा सुन्दर भविष्य कोर्नेतर्फ प्रेरित गर्नुपर्ने उनको जिकिर छ। उनले भनेकी छन्, मुलुकमा धेरै दुर्गम क्षेत्र र विपन्न बस्ती छन्, त्यहाँ गुणस्तरीय शिक्षा स्वास्थ्य पुर्याउनुहोस्। विवाहको उमेर घटाएर बालबालिकाको भविष्यसँग खेलबाड नगर्नुहोस्। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले गठन गरेको उपसमितिले विवाहको उमेर हद 20बाट घटाएर 18 वर्ष बनाउनु पर्ने सुझाव सरकारलाई दिएपछि मिस पबीले यो प्रतिक्रिया दिएकी हुन्।
3DI Media.